बुढी चौको ऊ फोन आयो, जाऊ त ल्याऊ, फेरि कराउँछ यो। दाहिने हात यस्तो झार्दाखेरि 5वटा केटी यहाँ झुन्डिने, बायाँ झार्दाखेरि 5वटा केटी, अरे यस्तो लिएर हिँड्ने 10वटा केटीलाई। भाग्य के लेख्यो त्यो छालाले छेकेको भन्यो।
भावीले लेखेको छालाले छेकेको, कति सजिलो छ कति दुःख रे।
अब नाम त चित्रबहादुर भनिरहन्छ र त रातो भन्यो भने सबैले बुझ्छ।
वन्दना पहिलाको गर्नुपर्छ,
उमेरले 90 वर्ष काटेका राते बुढा भनेर गाउँभरि चिनिने चित्रबहादुर गुरुङ र कालीमाया गुरुङको जोडी तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 8 मा पर्ने सतीश्वर भन्ने गाउँमा एक्लो घरमा बस्छन्। गुरुङ भारतीय आर्मीका हवलदार हुन्। अरू गाउँलेले गाउँ छोडिसके, तर उनीहरूको जोडीले भने गाउँ छोड्न सकेको छैन। श्रीमान श्रीमतीको मायाले उनीहरूले उमेरको 9औं दशकसम्म पनि सुखमय जीवन काटिरहेका छन्। तर दुःखको कुरा यो जोडीको सन्तान भने छैन। कसको कारणले गर्दा सन्तान नभएको भन्ने पनि उनीहरूलाई थाहा छैन। गाउँमा एक्लो घरमा रमाइरहेका यो जोडी बाँचुन्जेल त साथ छ, तर एकजनाको सेखापछि भने बाँच्नेको सहारा छैन। उनीहरूको सहारा घरपाला कुकुर बनेको छ। घरमा राखिराखेको फोन बज्ने बित्तिकै कुकुरहरूले फोन आएको सङ्केत भुकेर गर्छन्।
फोन आउँदाखेरि कराउँछ। कोही यसलाई छोडिदियो भने हामी छैन भने फोन आयो भने उता गएर कराउँछ, यता गएर कराउँछ यिनीहरू।
तालिम दिनुभएको?
थाल्यो भने दिइन पो।
आफै जानेको।
अनि हामी त काममा जाँदै गइरहन्छ, यता गइरहन्छ, होइन कराइरहन्छ।
योले केही मार्दैन, उत्योले कुखुरा मार्छ, फेरि मारेर खान्न, बोकेर ल्याउँछ। घरको नि अर्काको नि, घरको नि खान्न अर्काको नि खान्न, त्यस्तो छ।
पोलिदियो मात्रै खान्छ।
पोलेर बनाएर दिए खान्छ, न त काँचो खाँदै खान्न। त्यसो भएर खानै माथि आयो भने कुखुरा मार्छ भन्छौँ हामीले।
माथितिर गयो भने ए
गाउँले लागि हामीलाई
एकै दिनमा 3-4वटा मारेर राख्छ, यहीँ ल्याएर राखिदिन्छ। यहाँ मार्यो ल्यायो, अस्ति न यत्रो यत्रो मारेर ल्याएको
भने मारेर ल्याएर आफूले खाँदै खान्न,
खान्न। अब ल्याएर बनाएर दियो भने, पोलेर दियो भने खान्छ, नत्र खान्न।
खान्छ।
पोलेर दिनुपर्ने।
माऱ्यो भने त फालिदिन्छ, त्यसले कसले बनाएर दिने भनेर। घरको नै त्यसरी मार्छ, मौको पायो भने हो त्यसले, यसले त मार्दैन।
होइन यो सुतुवा छ, फोन आयो मात्रै कराउने, सबभन्दा सुरुमा त्यही हो।
अनि यत्रो माछा पाल्नु भएको छ तल, सब चिज फलफुलहरू यत्रो छ, तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ, क्यारेर गर्नुभयो?
के गर्ने, यस्तै जिन्दगानी यस्तै रहेछ क्या।
कुकुरहरूले फोन आएको सङ्केत गर्ने आवाज पनि भिन्न छ। उनीहरू जहाँ भए पनि फोन आयो भनेर थाहा पाउँछन् र घरमा आउँछन्। आजको कार्यक्रम राते बुढाको कथामा।
आमा छोडेको खै,
आमा कता गएको?
आमा गयो भने अन्त ओइ ठलाई ओइ त्यहाँ मखै पो खाइछ यहाँ, कति खाने रहेछ त यो छ नि यो भित्रतिर। तर कुखुराले धेरै खाने। मलाई यहाँ त हावा पानी राम्रो भएर पानी राम्रो, सार बजार गयो भने पानी खानु पाल्न, त्यो पनि पैसा पर्ने। यो त हाम्रो पानी घर घरमै राखिदिएको थियो नि मैले।
बच्चा बच्ची चाहिँ भएनन् हजुरको? बच्चा बच्ची चाहिँ भएन?
बालबच्चा बुढीलाई अर्को बिहा गरिनँ, त्यही बुढीलाई राखेर अर्को बच्चालाई ल्याएर पढायो, बिहा पनि गरिदियो। त्यति हो मेरो धरम। अब बाटो बनाइदियो।
अब यो जिन्दगी चाहिँ के रहेछ खास?
जिन्दगी त कलको पानी हो मान्छे। अब तेरो मेरो भन्छ, मरे पनि केही लैजान्न। हामीले के हो, सबभन्दा जिन्दगीलाई खुसी बनाउने, हाँस्ने भनेर हामी मान्छेलाई दिनमा हाँस्नु गर्ने, झगडा नगर्ने भनेर मेरो आर्थिक बुद्धि थियो क्या। त्यस कारणले बसेको मलाई त म गइहाल्थ्यो नि, पिन्सिन्छ किन बसिरहेको जङ्गलमा भनेर सबैले भन्छ। म यही राम्रो हावापानी राम्रो, नेपालको बाउको छालामा दुःख गरेर घर बनायो, ढुङ्गाको घर छायो, टिनको घर छायो, दुःख गरेर। म मेला जाँदाखेरि आदि गरे बुढोले मलाई 32वटा मकै गेर टोपीमा थापेर खाएको मै हो। भोक लाग्दाखेरि ढुङ्गा खाएको मै हो, तर केही पनि भएछैन आजसम्म। 32वटा मकै गर्नेको त टोपीमा घरमा आएर यसो गरेर आएको त 32वटा मकै गेर हाल्दैछ आदि गरे बाजे मामा हो फेरि मेरो। अनि भोक लाग्दाखेरि यो माथि गएर ढुङ्गा खाएको म अहिलेसम्म रोग लागेको छैन। यो घुँडा मात्रै हो दुखेको कान्छा, र त म अझै फिटफाट छ। गएर के अरे भात
आइज भन्नुपर्छ उसको अगाडि।
फौजमा म हाल्डर भइसक्यो 1965मा। मलाई रोटी नआगने मैले रिपोर्ट गर्यो, 2 रुपियाँ उठायो, त्यो पनि आगएन। अनि ए कोही कुरा छ तिमीहरूको भन्दाखेरि लेफ्टिनेन्ट कर्नल एसजे शर्माले मेरो छ हजुर भन्यो। म बाउ आमा छोडेर मेरो बालबच्चा छोडेर आएछ, म पेट भरेर भात खानु पर्ने, म नोकरी गर्दैन भनेको मैले। अनि कति खान्छ रोटी? म धेरै खान्न सब, धेरै धेरै खान्न, 17-18 खान्छ भन्छ त सबै खान्छ। 17-18 खान्छु मैले रोटी। यहाँ आएर मैले 3 मानाको रोटी पनि खायो, सेलरोटी।
ए
म दङ पर्छ मान्छे, 15 मुठी भात त अझै खान्छ। यो खुट्टा मात्रै हो, पहिला नाचेर हो कि या धेरै हिँडेर हो कि पहिले
बेलामा त बेसरी रमाइलो गर्नुभयो होला नि तपाईँले नि,
योभन्दा राम्रो गऱ्यो। अरे ठुल्ठुमा जाँदाखेरि यो दाहिने हातले यस्तो झार्दाखेरि 5वटा केटी यहाँ झुन्डिने, बायाँ झार्दाखेरि 5वटा केटी, अरे यस्तो लिएर हिँड्ने 10वटा केटीलाई। त्यो बेला लाउरे भएर
लाउरे भनेर।
बिलानेको 5वटा, भोट्यानीको 5वटा लिएर ठुल्ठुङ्गामा बजारमा गएको, अब आउँछ ठुल्ठुङ्गा बजार जाने। रमाइलो गरेको मैले हाँसो।
अनि
ठुली आमासित त वान्स अरे 48 20 पैसा ल्याएछ भनेको त सबैले मलाई त पोखरादेखि पनि बुढी दिनु आयो, अब मामा घर याङकुरी पनि दिनु आयो, सिमलामा पनि सिमलाको काली भन्ने पनि दिनु आयो। अनि फेरि नै सिमलामा घाँटो नाचिरहेको त म त चुड्क्यो बजार आउँदै फेरि सिमलाको बजे क्या बजेले लिएर गयो, उहाँ मेरो भदैनी छ लिएर आने भनेर बरु हेर्नु गएको त नाचिरहेछ, म गएको त फेरि लुकिगयो। ए बरु हेर्नु आएछ भनेको त लुकिगयो। अनि फेरि पैसा दिनुलाई त्यो बेलामा त एक सुका एक मोर दिए पनि धेरै दियो भन्थ्यो नि। अनि पटुवामा बाँध्छु भनेर फेरि गएको त भागिहाल्यो, म त लाज मानेर फेरि आयो। फेरि साडु भाइ थियो त्यो भर्खरै मसँगै आएको, ऊ त फेरि मामाको छोरी, अनि ल बाँधिदियो भनेर फेरि दियो। त्यो बेला त यो मोरो पनि बहुत धेरै भएको। यो
बिहे चाहिँ कसरी गर्नुभयो?
बिहा, ओहो बिहा त भन्नै सकिनँ। बिहा त यहाँ 100 जन्ती मागेको, 300 जन्ती गयो त बाटोमै राखिदियो मलाई त, ए 3 घन्टासम्म। ए हे गुलियाले हान्नुलाई फेरि यहाँ बाजा बजाएर गयो, कतिवटा गयो भने बाजा नरसिंह छेउडा बाजा लिएर गुरुङ गुरुङ 14वटा बन्दुक लग्यो। उहाँ कोर्थाउमा गएर स्कुल घानेर डुम्की डुम पड्कायो। साउलीमा झरेको त त्यो गेडाको गानाले हानेकै हानेको छाउछाउसम्म छाता पनि भाँदियो। त्यो केराको गाँजो गुलियाले हानेको क्या, त्यस्तो गरेको नि।
गुलेली किन हान्थे?
गुलियाले अब पहिलेको रीतिथिति त्यही रहेछ, रङ हान्ने गुलियाली हान्ने। अरे यो बुढीलाई देखेन देखेन, त्यो नानु गएको थियो राति राति, अब त्यतिमै लाउरे बरु नआयो भने लुगी गयो, पैसा दिनु गएको भने भागी गयो, अनि त्यसै आयो म। अनि त बिहा गरिहाल्यो ठुलो।
घाटो
आड्कल्ने जति जन्ती लगे पो खान पाउँछ त ट्याममा। 200 त बढी लगेछ, कसले पकाइराखेछ त्यहाँ।
त्यो पनि अब बजार थिएन, केही थिएन।
खेती गरे पो छ नि, खेती गर्दैन।
म डाक्टर पास गरेको मान्छे म इन्डियामा। बुढीलाई राखौँ, मेरो सर्टिफिकेट सबै थियो। यहाँ आगो जलाइदियो छोरीले, माइलोको छोरीले, तारले बाँधेको थियो, ठुलो बाकस भरियो, यो बाकस उता छ ठुलो, त्यो भरे ऊ गरेको त सर्टिफिकेट सबै थियो, जलाइदियो। त्यसको बाद 3-4 सालमा लिनु गएको, हामी त 2-2 सालमै जलाइदिएता रेकर्ड नै भन्छ, फेरि आयो फेरि। न त मैले लोखनो यहाँ सोधीपालमा बस्छ डाक्टर गएछ भने प्रेम डाक्टरले तिमी नआइज दा, तिमी त मेरो त 3 गोडको बच्चा पाल्नु छ, तिमी नआइज भनिदियो मलाई। अनि म छाउथो बसौँ भन्दाखेरि ए जान्न, तिमीले छोएको हातले त म त केही पनि खान्न भन्यो। यहाँ प्लास्टिक लान्छ नि, खटेरो पटेरो सिलाइदिने। म अपरेसन गरेर मैले भगतको बाउको पनि टाँका लगाएर राखिदियो, माथिदेखि लडिगएर टाँका मैले लगाइदियो। लगाइदिएर फेरि गाडीमा आएर लिएर गएछ, यति राम्रो सिलाइदिएछ, टाङ्नु लगाउनु पर्दैन, बडा राम्रो सिलाइ छ, हामीले त्यस्तो सिलाउन भन्दैछ, फर्काइदिए। त्यो बुढो जस्तो तस्तै भएर अहिले त बुढो भएर मऱ्यो। मैले आफूले सबै सिलाउँछु, दबाई सबै सबै गर्छु नि म। उहाँको सर्टिफिकेट लिएर आएको थियो क्या, ढुङ्ग्री सुङ्ग्री सबै सरकारी दिएको, यत्रो किताब खादियो। के गर्ने, उही मानेन। ल त करोडपति बन्थ्यो नि, यस्तो जङ्गलमा पर्नु पाउँथ्यो र मैले भनेको, खाना तेरो हातको। ल अहिले त बुढी यो फलफुल त बेसी राम्रो भएको थियो र पो बिग्री भएको थियो, यति राम्रो भएको थियो। अहिले त फलफुल पनि गइगयो। अहिले पो च्याउरी पऱ्यो, पहिला त लड्के थियो नि। वयसमा म पनि झिल्के भन्दो हो, अहिले त बुढो भएर।
बैंसमा त हो।
यी तालको थियो नि।
सोधीपाल त मनोहरको घरको यतापट्टि नाच्दाखेरि त दुईवटा केटी नाचेको सोधीपालको, अनि म नाचेको त ए कुन नाटकसित नाचेर खिच्यो फोटो भनेर त्यो बुढी चौको ऊ फोन आयो, जाऊ त ल्याऊ, फेरि कराउँछ यो। ए कर ए
कराउनु सुरु गरेँ हान्न।
हेलो
तल फोन आएपछि कुकुर कराउँछ।
न
बसेर हामी छैन भन्दा करौ करौ गर्छ,
झन् बुझ्यो, कानै सुन्न दिन्न झन् फोनै। कुन त कान नसुन्नेहरू झन् कुकुर कराइदिन्छ, झन् सुन्दै सुन्दैन।
तपाईँ लाहुर जाँदा ठुलो बाबासित जाँदाखेरि तपाईँलाई कतिको दुःख भएको थियो हिँड्दा?
स्वभावमा दुःख काहीँ काहीँ त हिँडेको थियो, नत्र त हिँडेन।
जुत्तै लाइन, चप्ली त्यसै खालि त गएको, चप्ली लाउने बानी थिएन।
बाहिर गएर किनेको अनि लाउन लायो, हिँड्न नजाने मारे हातमा लिँदै हिँड्ने।
जुत्ता?
चप्ली।
ए
अरू त सबै लाउँथ्यो, म त लाएर लाउने थिइनँ कि पहिल्यैदेखि। अचेल त फेरि खुब लाउने।
अरे हाजिर हुनु गयो, म बिस्तारा बोकेको छु गुन्टा, रेल त ए छिटो हिँड भनेको त बुढी त सबले लागेको हिँड्नै सकिनँ, जाने जानिनँ रेलमा क्या, त्यो रेल स्टेसनमा। होइन त भाग भन्छु, रेल गइसक्यो, मैले हात खडा गरिसक्यो, रेल जानु लाग्यो, गइगयो टुन्टु भनेर। यहाँदेखि त आँबा डाँडो काटेर गइगयो, गएर त फेरि म हात खडा गरेर देखेर फौजी मान्छे रहेछ भनेर फेरि पछि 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 ल्याएर
बल्ल गयो।
गएको त फेरि रेलमा चढ्दा घुँडा आँटा ठोकिएछ, रोएको रोएको
होइन त्यो त अलिकति ठोकेछ, हाम्रो आमा बाउलाई सम्झेर दुःख लाएर रोएको।
सानो रेल त घुचुत्तु गयो। फेरि
कति वर्षको हुनुहुन्थ्यो हजुर?
त्यो मामा 14-15 भयो थियो क्या,
त्यो बेलामा त 15-16 कति भयो।
15-16 वर्ष भयो। होइन
बिहा गरेको कति वर्षसम्म बोल्नु भएन?
बोलेन म त, कहिले कहिले उसले बोलाउँथ्यो,
3 छुट्टी आउँदाखेरि बोलिनँ, 3टा छुट्टी आउँदाखेरि पनि बोलिनँ यस्तो।
लाको म त बोलेन। मिठाई बिस्कुट दियो भने हात थाप्ने, बोल्नु परेन के अरे दियो भने।
अब म माइत जानु लाग्यो भने ऊ पहिले गए थिएँ, म घरमा आउँदाखेरि ऊ पछि आउने, म पहिल्यै आइजाने, नबोल्ने यस्तो।
घर आइपुग्दा त आफू त किन आउँथ्यो र चाँडै, ऊ त सबैलाई चिन्ने, आफू त बाटो हेऱ्यो आयो खुवार खुवारे।
ए तरुनी लोड्के भएको नि त केटा, केटीहरू त फलाना आउँछ भन्दै बस्दै यार चौतारीमा।
त्यस्तो थियो त्यो बेला।
ए जाले मुयातुर ओछ्याइदिने, त्यो म जाले मुयातुर हुन्थ्यो नि, ल बस कि बस भनेर ओछ्याइदिने चल्थ्यो।
कसरी भयो कसरी भयो त नि योसित म यस्तो बुढो, त्यस्तै मान्छे भए के बस्थ्यो र?
तपाईँसँग बसिरहेछ त, नक्कले भए त अर्को बिहा गरिहाल्थ्यो नि।
मेरै गराले जितेर नत्र त गर्थ्यो। हामी यस्तो थिएन नि त त्यो बेलामा।
बेलै फरक थियो त्यतिखेर है।
काम गर्छ भने गर्ने हो भने जतिखेर नि कति छिटो काम गर्थ्यो। अचेल त पकाउने चिज नि अर्को अर्को चिज हालिदिन्छ, आँखा नि देख्दैन, बल नि छैन,
अब खाना बच्चिरी दिएछु मैले, जे खान्छ अब के गर्ने,
रोगी भयो नि त। त्यसो भए
रोग्यो भने ताप आएको छैन, ज्वरो आएको छैन।
धेरै खान सके पो बलियो हुन्छ।
तर तरुनी एउटै नि भएन यस्तो लाटिने। अस्पतालमा लग्यो, मैले जान्नु बच्चा किन भएन भनेर लखनऊमा नि जाँच्यो, पलनापुरमा जाँच्यो, अस्पतालमा जान्छ हुन्छ है भन्छ, भएन क्यारे, जानु लग्यो,
दुखेर लागेको होइन र,
जानु पनि जाँच्यो, दुखेर पनि लग्यो।
कोही बिर्सियो। त्यस्तै लेख्या होला नि बाबु निधारमा, यो त कसले नै देख्दैन है जसको नि।
निधारको भाग्य के लेख्यो त्यो छालाले छेकेको भन्यो।
भावीले लेखेको छालाले छेकेको, कति सजिलो छ कति दुःख रे, यताको कुरा के पत्याउने।
दुईजना मात्रै हुनुहुन्छ घरमा, कहिलेकाहीँ लाग्दैन दुईजना मात्रै हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
डर लाग्छ नि के आउँछ कि भनेर। म त झन् बाजेबाट यताउता जाँदा त डराउँछ।
आचेल त बाघ भालुको डर होइन कि मान्छेकै डर छ आचेल। स्याप्पो मारिदिने, म छोडेर गएँ भने बुढीलाई मारियो कि डर, त्यस कारणले दायाँ बायाँ बस्छ कि। पहिलाको त केही पनि चोर थिएन, डर थिएन मान्छेको।
यो मलाई यो गाम बेसी सबै हिँड्थ्यो म एउटै। अचेल त डराउँछ घर पर्दा नि, समय नि त्यस्तै, मान्छे नि त्यस्तै।
अचेल त केटाहरू जुवा खेल्छ, रक्सी खान्छ, गाँजा खान्छ, त्यस कारणले डर हुन्छ कि।
पहिला त्यस्तो हुन्थेन।
पहिला त त्यो यो पोखरामा त गाडी कहाँ जान्थ्यो त, भरियाले त 25 धानी, 25 धानी, 30 धानी बोक्ने ठुल्ठुलो हाम्रो यो कान्छो जस्तो मोटो मोटोले 30 धानी कपडा बोकेर आउँथ्यो बोर खोसलदेखि। यतादेखि साउले पैसा पठाइदिन्थ्यो, झोलामा बोकेर जान्थ्यो, चोर लाग्थेन। हेर त्यस्तो थियो नि समय।
झोलामै पैसा बोकेर हिँड्थ्यो।
उहाँ पुरानो जाँदाखेरि भयो, अहिले पो ब्याङ्क छ होइन। हामी आउँदाखेरि पनि ब्याङ्क स्याङ्क थिएन। पैसा सार्दाखेरि जातगिरामा झऱ्यो, अनि या खुट्टाले हिँडेर आउँछ, माटो पानीमा जान्थ्यो। माटो पानीमा गएर ए लाउरे यता आइज, यता आइज लाउरे, ल पैसा पैसा 68 67 69 भनेर साहुहरू आउँथे त्यहाँ पैसा सार्नु क्या साहुहरू।
कस्तो पैसा हुन्थ्यो त्यतिखेर?
त्यो चाँदीको फेरि
त्यो बाक्लो के हालको गरुङो
चाँदीको आधा, फेरि काटेको राजाको छाप भएको मोहर, रुपियाँ त पुरै चाँदीको। त्यो फेरि त्यो काटेको चाहिँ नि त्यो गिल्टी भन्छ कि क्या आजकलको, तर राजाको टाउको भएको क्या, त्यो चाहिँ नि दिन्थ्यो नि त। झोला भर्थ्यो यति झ्वाइँ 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 गर्ने, 5 10 15 20 भनेर नोट थिएन त्यस्तो पैसा।
त्यतिखेर नोटै थिएन।
उहाँ नोटै थिएन, कति पछि हो नोट बल्ल भएको। न त उहाँ इन्डियाको फेरि नोट थिएन, काटेको तामाको पैसा र सिल्टीको 5 पैसा 1 पैसा त्यस्तो थियो इन्डियामा। 1 आनी 2 आनी 3 आनी 4 आनी 5 आनी 6 आनी 7 आनी 8 आनी भन्ने त्यस्तो थियो क्या। अहिले त नोटै जोसुकै।
अहिले त अब हिँड्न पनि तपाईँ लौरी टेकेर हिँड्नुपर्छ।
चारवटा
चारवटा।
खुट्टासित दुईवटा हातमा लट्ठी टेकेर यो घुँडा हुन्न नि त। बस्यो भने कुर्सीमा बसेछ त पराटी मारेर तल बस्नु सक्दैन।
आइ मर्यो।
ए कस्तो टोक्यो।